आफ्नो पढाइ कलकत्तामै गर्नुभयो। त्यसको बादमा 1901 साल म्याट्रिक पास गरिसकेको बावजुदमा उहाँले ल लिएर कलेज गर्नुभयो। त्यसको बादमा उहाँ ब्यारिस्टर पढ्नको लागि इङ्ल्यान्ड जानुभयो र 23 वर्षको उमेरमा उहाँ इङ्ल्यान्डबाट स्वदेश फेरि फर्केर आएपछि। जय गोर्खा। र आजदेखि हाम्रो भारतीय जनता पार्टीको देशव्यापी मेम्बरसिप ड्राइभ सुरु भएको छ। यो तपाईँको अहिले भर्खरै आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले आफ्नो संसदीय क्षेत्र बनारसबाट उहाँले सुरु गर्नुभयो र हामी यो भन्न चाहन्छौँ गोर्खा समाजलाई, पहाडवासीलाई कि हजुरहरू पनि भारतीय जनता पार्टीसँग संलग्न हुन, भारतीय जनता पार्टीको विचारधारालाई मन पराउनुहुन्छ भनेदेखि र तपाईँहरूलाई मेम्बरसिप लिनुको लागि जसरी हामीलाई धेरै अघिदेखि भन्नुहुन्थ्यो, हामी पनि पार्टीमा जोडिन चाहन्छौँ, पार्टीको सदस्यता लिन चाहन्छौँ र आजदेखि हाम्रो अगस्त 15सम्म 1.5 महिनाव्यापी जुन कार्यक्रम छ, भारतीय जनता पार्टीको प्राइमेरी मेम्बरसिप ड्राइभको कार्यक्रम सुरु भएको छ। यो प्राइमेरी मेम्बरसिपमा कुनै पनि शुल्क लाग्दैन। यसमा एक दुईवटा कुरा के छ भन्दाखेरि नर्मल्ली हामीले एउटा मिस कल नम्बर छ, नम्बर हो 8980808080। यो नम्बरमा तपाईँले फोन गरिसकेपछि, तपाईँको आफ्नो फोनबाट फोन गरिसकेको बावजुद तपाईँलाई प्राइमेरी मेम्बरसिप आउँछ। प्राइमेरी मेम्बरसिप आएपछि तपाईँले यसलाई रेजिस्ट्रेसन गराउनुको लागि आफ्नो प्रपर एड्रेस, भोटर कार्ड अथवा आधार कार्डमा भएको एड्रेस, त्यही जुन चाहिँ तपाईँलाई मेसेज आएको छ त्यो मेसेजमा तपाईँले फरवर्ड गर्नु पऱ्यो र हाम्रो यस दलीय कार्यालयमा आएर तपाईँले आफ्नो मेम्बरसिप नम्बर दिएर आफ्नो मेम्बरसिप कार्ड जुन छ त्यो कार्ड लिएर जानु पऱ्यो। र अर्को कुरा के छ भन्दाखेरि कसैले होइन हामी एक्टिभली भारतीय जनता पार्टीमा कार्य गर्न चाहन्छौँ भन्ने व्यक्तिहरू, सोच भएका युवा जमात, युवतीहरू, समाजका वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले कम्पलसरी 100 मेम्बर बनाउनुपर्छ, एकदमै कम्पलसरी। र उहाँको एक्टिभ मेम्बरसिप अलग्गै एउटा मेम्बरसिप फारम हुन्छ, त्यसमा हामी दलीय कार्यालयबाट नै दिनेछौँ र त्यसको चाहिँ शुल्क लाग्छ तपाईँको 200 रुपियाँ। यो चाहिँ पार्टीले तय गरेको हो, जो एक्टिभली मेम्बर भएर र भोलिको दिनमा पार्टीको दायित्वमा बस्ने। किनभने आजदेखि हाम्रो भारतीय जनता पार्टीको जुन प्रकारले भारत एउटा यति ठुलो देशमा गणतन्त्रको हिसाबले नै काम हुन्छ भनेदेखि यो गणतन्त्र हिसाबले नै चुनाव भएर हाम्रो राष्ट्रिय अध्यक्ष, राज्य अध्यक्ष, जिल्ला अध्यक्ष, मण्डल अध्यक्ष र बुथ अध्यक्ष हामी बनाउँछौँ। पार्टीको यो एउटा संवैधानिक ढाँचा छ र यो ढाँचालाई आजदेखि हामीले सुरु गरेका छौँ। डाक्टर श्यामाप्रसाद मुखर्जीको आज जन्म जयन्ती हो। डाक्टर श्यामाप्रसाद मुखर्जी पश्चिम बङ्गालमै जन्मिनु भएको एकजना व्यक्ति हुनुहुन्छ। योगमाया मुखर्जीको कोखबाट जन्म लिनुभएको थियो र उहाँ बचपनदेखि नै एकदम प्रख्यात, एकदमै तीव्र भनौँ हामीहरूको बुद्धिमानी, ज्ञानी र देशप्रति समर्पित राष्ट्र निर्माण गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको ठुलो अथक प्रयासमा सन् 1950 सालमा भारतीय जनसङ्घ सुरु भयो, जो तत्कालीन कङ्ग्रेस सरकारको एकदम दह्रो अपोजिसन थियो र 1983 सालमा गएर नै भारतीय जनता पार्टीमा परिवर्तन भएको हो र यो पार्टीको जन्म चाहिँ 1951 साल अक्टोबर 28 तारिकको दिन भएको हो र भारतीय जनता पार्टी चाहिँ 6 अप्रेल 1983मा भएको हो। र डाक्टर श्यामाप्रसाद मुखर्जीको एउटा ध्येय थियो, देश, जात, धर्म कुनै पनि यस्तो चिजले टुक्रिनु हुँदैन भन्ने उहाँको दृढ सङ्कल्प थियो र उहाँले एकदम यसको लागि नै उहाँले काश्मीरमा गएर आफ्नो बलिदानसम्म दिनु पर्यो। किन भन्दा उहाँले एउटा नारा बुलन्द गर्नुभएको थियो, एउटा देशमा दुईटा विधान, दुईटा सम्मान र दुईवटा चिज यो चल्नु सक्दैन। एउटा देशमा एउटै सम्मान हुनुपर्छ, एउटै विधान हुनुपर्छ। यो जुन चाहिँ नारा दिनुभएको थियो, यो नाराको मुताबिक नै उहाँ 1953 सालको मे महिनामा काश्मीर जानुभएको थियो। काश्मीरमा गएपछि उहाँ एक महिनामा उहाँ त्यतिखेरको तत्कालीन काश्मीर सरकारको षड्यन्त्रले गर्दाखेरि उहाँलाई बन्दी बनाइयो। बन्दी बनाएको बावजुद उहाँको रहस्यमय मौत 23 जुन 1953 सालमा भएको थियो र हामी भारतीय जनता पार्टीको पक्षबाट उहाँको जुन चाहिँ मृत्यु, रहस्यमय मृत्यु भएको थियो, मृत्युलाई हामी बलिदान दिवसको तौरमा पनि मनाउँछौँ। अहिलेसम्म हामी मनाएर आइरहेको छौँ र हामीहरूको मार्गदर्शक डाक्टर श्यामाप्रसाद मुखर्जीको जुन भनाइ र जुन मार्ग उहाँले एउटा तय गरिदिनु भएको छ, त्यही मार्गलाई लिएर उहाँको त्यो दृढ सङ्कल्पलाई लिएर नै हामी अघि बढेका छौँ र आज राष्ट्रलाई हामी पूर्ण विश्वगुरु बनाउनुको तहरमा हामी अघि बढिरहेका छौँ आदरणीय नरेन्द्र मोदीजीको नेतृत्वमा। र आज हामीलाई यो पूर्ण विश्वास छ हामी गोर्खा समाजलाई पनि कि भारतीय जनता पार्टीले नै हाम्रो आकाङ्क्षा, हाम्रो आइडेन्टिटी, हाम्रो जुन चाहिँ राष्ट्रियता छ त्यो हामीलाई दिन्छ भनेर। र यसको लागि हामी पूर्ण एक भएर एउटा सूत्रमा बाँधिएर राष्ट्रिय मूलधारामा बग्नुपर्छ जस्तो हामीलाई लाग्छ। हामी यो हाम्रो गोर्खा समाजलाई यही आह्वान गर्छौँ, तपाईँहरू हेर्नुहोस्, हाम्रो बेसक गोर्खाको आइडेन्टिटी भनेको एउटा राष्ट्रिय मुद्दा हो, राजनीति मुद्दा हो, तर यो अराजनीति दलले पनि यसलाई हाम्रो समस्याको समाधान गर्दैन। र अर्को कुरा हो, सुन्दाखेरि अलिकति कडुवा लाग्छ, तितो लाग्छ, तर सत्य कुरा चाहिँ के हो भन्दाखेरि भारत स्वतन्त्र नभइकनदेखि जन्मिएको गोर्खा लिग आजसम्म हामीलाई आइडेन्टिटी दिलाउनुमा सक्षम भएन भनेदेखि हामी क्षत्रिय दलमा क्षत्रिय दल हामीलाई चाहिन्छ। क्षत्रिय दलसँग हामी तालमेल मिलाएर राष्ट्रिय मूलधारामा बगेर नै हाम्रो आकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ यो हामीलाई पूर्ण विश्वास छ र यो हजुरहरूले पनि विश्वास गर्नुहोस् र एकखेप भारतीय जनता पार्टीको छत्रछायामा तपाईँहरू सोझो आउनुहोस्, बैशाखी भएर नबस्नुहोस्। अब समय गयो, यो 21औँ शताब्दी हो, भारत विश्वगुरु बनिनु जाँदैछ भनेदेखि यो भारत विश्वगुरु बनिनुमा गोर्खाको ठुलो भूमिका हुनुपर्छ। हामीहरू हाम्रो एजुकेटेड युवा युवतीहरूलाई हामी यो आह्वान गर्छौँ, तपाईँहरूले धेरैभन्दा धेरै आफ्नो सदस्यता भारतीय जनता पार्टीमा सदस्यता अभियान सदस्यता लिएर तपाईँहरू हामीसँग जोडिएर काम गर्नुहोस्, कार्यरतमा उत्रनुहोस् र कहीँ गोर्खाको इतिहास बदल्नुमा हजुरहरूको ठुलो भूमिका हुनेछ। धन्यवाद।
देख्दैन।
आज हेर्नुहोस्, यस पहाडमा पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले भन्छन् गणतन्त्र छ। हामी त बङ्गालमै गणतन्त्र देख्दैनौँ, बङ्गालमै छैन गणतन्त्र। सबैभन्दा दुःखको कुरा, विडम्बना चाहिँ के छ भन्दाखेरि हामी युवा जमात जो चाहिँ 2000 सालमा पैदा भए नि, उहाँहरूले पहाडमा पञ्चायती राज देखेका छैनन्, मिनी पार्लियामेन्ट पहाडमा चलेको छैन, बहुत वर्ष भयो। यो किन, यो कसको षड्यन्त्रले गर्दाखेरि? आज हेर्नुहोस्, लोकल बडी गोर्खाल्यान्ड क्षेत्र प्रशासनले पनि भन्छ पञ्चायत चुनाव गराउँछु भनेर, पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि भन्छन् पहाडमा पञ्चायत चुनाव गराउँछु भनेर। तर यो कसले, जनताले रोकेको छ? कस्तो कस्तो आन्दोलन हुन्छ, यो आन्दोलनहरूको बिचमा पनि पहाडमा रहेका यी 3-4वटा म्युनिसिपालिटी चुनाव हुन्छ त 5 वर्षमा। आज शोषित, वञ्चित, पीडित, निमुखा जनता पहाडका गाउँ गाउँमा बस्ने ती जनताहरूले पञ्चायतबाट ती सहुलियतहरू पाएका छैनन्। पञ्चायत अफिस छ, पञ्चायत अफिसमा डरलाग्दो भ्रष्टाचार हुँदैछ। सानोभन्दा सानो चिजको लागि जानु पर्दाखेरि पञ्चायतमा कार्य गर्ने हाम्रा कर्मचारीहरूले एक एकवटा चिजको लागि उहाँहरूले पैसा लिनुहुँदैछ। के उहाँहरूलाई आज सरकारले वेतन दिएको छैन? यो हाम्रो प्रश्न छ हजुरहरूलाई। तपाईँहरूलाई सरकारले वेतन दिएको छैन भने भन्नुहोस्, नत्र भनेदेखि यो हरेक चिजको लागि डेट अफ बर्थ सर्टिफिकेट बनाउनु जाँदाखेरि तपाईँको पैसा, जब कार्ड बनाउनु जाँदा पैसा, तिर्पल लिनु जानु पर्यो। यो किन आज यस्तो भ्रष्टाचार हुँदैछ? र पञ्चायतको मार्फतबाट आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले बनाउनु भएको 130 भन्दा बढी योजनाहरू सोझो निमुखा जनताले पाउँछन्। यो चिजको लागि हामी एकदमै आह्वान गर्दैछौँ हजुरहरूलाई कि मिडियाको मार्फतबाट पश्चिम बङ्गाल सरकार र लोकल बडीलाई तपाईँहरूले छिटोभन्दा छिटो यो पञ्चायतको पहल चालु गर्नुहोस्। यो चालु गर्नु भएन भनेदेखि हामी अगस्त 15को बादमा चाहिँ यो विषयलाई लिएर भारतीय जनता पार्टीको पक्षबाट हामी आन्दोलनमा उत्रिन्छौँ। यो पहाडको निमुखा जनताको हक र अधिकारको कुरा छ। हामीहरूलाई आज आँखामा धुलो हाल्ने काम गर्दैछन् लोकल पार्टीका नेतृत्वहरूले। यस्तो कदापि गर्नु हुँदैन। राजनीति समाजलाई सुधार्नुको लागि हो नि, स्वयंको मेरो गाडी, मेरो बाडी र मेरो साडीको लागि होइन। र अर्को एउटा कुरा, इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि दार्जिलिङ पहाड, विशेष कालिम्पोङ क्षेत्रमा प्रधानमन्त्रीजीको योजनाहरू, विभिन्न योजनाहरूमा हामी यहाँ माफियाहरू जन्मिएको देख्दैछौँ। तपाईँहरू होसियारले बस्नुहोस्। किन भन्दाखेरि आज गाउँ गाउँ, बस्ती बस्तीमा गएर तपाईँहरूले आवास योजनाको, प्रधानमन्त्री उज्यालो योजनाको, यस्तो विभिन्न योजनाहरूमा तपाईँहरूले डकुमेन्ट्स लिएर हामीहरूकोमा एजेन्सी छ, हामीले यो गरिदिन्छौँ भनेर तपाईँहरूले, यो फ्रीमा आउने चिजहरू हो गरिब जनताको लागि।